फर्किने क्रममा राति 12 बजे फर्किँदै थिएँ बाइकमा, अनि अचानक एक्सिडेन्ट भयो। जे होस् अहिलेसम्म चाहिँ बाइक एक्सिडेन्ट भनौँ न, त्यस्तो भएर यस्तो हालतमा बसेको छु। अपरेसन न्युरो हस्पिटल गरेपछि मेरो 6-7 महिनासम्म बोली थिएन, घाँटीबाट सास फेर्नु पर्थ्यो अनि मुखबाट केही पनि आवाजै थिएन। जे होस् 2 वर्षसम्म कठिनाइ नै बिताएँ। यता दबाई पानी गर्न नि खर्च बढी हुने, बुढेसकालमा बाबा विदेश हिँड्नु परेको, अनि जुन बुढेसकालमा स्याहार भन्नुपर्ने सहारा भन्नुपर्ने म उल्टो मेरो सहारा बनेर बसिरहनु भएको छ। कहिलेकाहीँ चाहिँ यस्तो सोच्थेँ, यस्तो हालतले बाँच्नुभन्दा मर्नु नै बेस्ट जस्तो लाग्थ्यो।
उहाँले त सुरुमा त यस्तो थियो भनेर मलाई थाहा थिएन फेसबुकमा हुँदाखेरि त। अनि नम्बर मागेँ, नम्बर मागेपछि अनि स्कुलमा कुरा गरेँ। त्यसपछि अनि स्कुलमा कुरा गर्दा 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 अनि पछि भन्नुभयो कि मेरो हात खुट्टा चल्दैन, केही पनि हुँदैन, चल्दैन, खाना खुवाउनु हुँदाखेरि दिसा पिसाब अरूले नै गरिदिनुपर्छ भनेर भन्नुभयो होइन।
भनौँ न स्थिति देखेर अवश्य पनि सहयोग गर्नुहुन्छ। त्यही सहयोगले नै म अवश्य पनि हजुरहरूले गरेको सहयोग चाहिँ खेर फाल्ने छैन।
त सुरुमा चाहिँ उसलाई उपचार गरेर हिँडाउने सोच छ।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र रमाइलो छ परिवार यति बेला एकदमै विशेष ठाउँमा उपस्थित भएका छौँ र तपाईँहरूले धेरै नै इन्टरभ्यूहरू पनि देखिसक्नुभयो। यहाँभन्दा 2 वर्ष अगाडि बाइक एक्सिडेन्ट परेर आफ्नो सबै चिज गुमाउनुभएका विक्रम सुनार र उहाँको अर्धाङ्गिनी, उहाँको एकदमै प्यारी वाइफ हुनुहुन्छ, जुन कि यो यस्तो हालत देखेर पनि उहाँलाई साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। पक्कै पनि एउटा नारीको उदाहरणको पात्र बन्नुभएको छ र उहाँको बहिनी पनि हुनुहुन्छ, मनिका सुनार हुनुहुन्छ, मनु लामा हुनुहुन्छ। उहाँहरूलाई रमाइलोसम्म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई।
धन्यवाद हजुरलाई।
हजुरलाई पनि स्वागत छ।
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ भनेर सोध्न पनि अलिक मिल्दैन होला है, यो अवस्था देखिरहेछौँ हामीले।
एकदम आरामै छु यस्तो अवस्था भए पनि।
बाइक एक्सिडेन्ट परेर तपाईँको यो अवस्था भयो होइन, बाइक एक्सिडेन्ट चाहिँ कसरी भयो तपाईँको?
म चाहिँ विगत 3-4 वर्ष अगाडि पोखरा बस्थेँ। पोखरा दोहोरी साँझमा काम गर्थेँ अनि यस्तै प्रोग्रामहरू थियो त्यति बेला। अनि दोहोरी साँझबाट जुन जबबाट फर्किने क्रममा राति 12 बजे फर्किँदै थिएँ बाइकमा, अनि अचानक एक्सिडेन्ट भयो। कोही भन्छ पिटेर एक्सिडेन्ट गराएको भन्छ, कोही भन्छ बाइक एक्सिडेन्ट भएको भन्छ। तर म त्यति बेला बेहोसमा थिएँ, केही थाहा थिएन। अनि पछि पछि जे होस् अहिलेसम्म चाहिँ बाइक एक्सिडेन्ट भनौँ न, त्यस्तो भएर यस्तो हालतमा बसेको छु।
2 वर्ष भइसक्यो। यो 2 वर्षको यो लामो यात्रा तपाईँले कसरी बिताउनु भयो?
एकदम 2 वर्षको लामो यात्रा एकदम कठिनाइ नै छ भनौँ न। मेरो अपरेसन गरेको न्युरो हस्पिटलमा गरेको अपरेसन न्युरो हस्पिटलमा गरेपछि मेरो 6-7 महिनासम्म बोली थिएन, घाँटीबाट सास फेर्नु पर्थ्यो अनि मुखबाट केही पनि आवाजै थिएन। खाना खुवाउन पनि नाकबाट खुवाउनु पर्थ्यो, जुन आफन्तसँग बोली मिसाउनु पाएको थिइनँ। अनि त्यसपछि 6-7 महिनापछि हल्का हल्का बोली आयो अनि आफैले बोल्ने कोसिस गरेँ, गीतहरू गाउने कोसिस गरेँ अनि अहिलेसम्म यतिको आवाज आएको छ। जे होस् 2 वर्षसम्म कठिनाइ नै बिताएँ। यता दबाई पानी गर्न नि खर्च बढी हुने, बुढेसकालमा बाबा विदेश हिँड्नु परेको, अनि जुन बुढेसकालमा स्याहार भन्नुपर्ने सहारा भन्नुपर्ने म उल्टो मेरो सहारा बनेर बसिरहनु भएको छ। एकदम भनौँ न हरेक चिजमा सहारा दिइराख्नुपर्छ, पानी धरी अर्कैले खुवाउनुपर्छ अनि खानासाना नुहाउने लुगा धुने सब अर्कैले गर्नुपर्छ। त्यसमा एकदम कठिनाइ थियो र कहिलेकाहीँ चाहिँ यस्तो सोच्थेँ, यस्तो हालतले बाँच्नुभन्दा मर्नु नै बेस्ट जस्तो लाग्थ्यो। मम्मीले हेर्नुहुन्थ्यो पहिला, यिनी त भर्खर 3 महिना भयो बिहे गरेको त। अनि मम्मीले हेर्नु हुँदाखेरि मम्मी मलाई दबाई ल्याइदिनुहोस्, म मर्न चाहन्छु भन्थेँ। अनि मम्मी धेरै रुनुहुन्थ्यो। अनि त्यस सम्हालिने ठाउँ थिएन भनौँ न त्यति बेला।
अब त सम्हालिने ठाउँ छ नि होइन, हाम्रो दर्शकहरू, हामी अनि तपाईँको यति राम्रो वाइफ तपाईँको साथमा हुनुहुन्छ। डक्टरले चाहिँ के भन्नुभएको छ, यो निको हुन्छ भन्नुभएको छ कि के भन्नुभएको छ?
डक्टरले चाहिँ कुनै ग्यारेन्टी दिएको छैन। मैले गर्नुपर्ने ट्रिटमेन्ट गरिहालेँ। अब यस्तो बिरामी धेरै छन्, यस्तो बिरामी धेरै छन् अनि कोही कोही चाहिँ 3-4 वर्षमा राम्रो हुँदै गएको छ, कोहीको 12-13 वर्ष भई नराम्रो भएको छ। यसमा कुनै ग्यारेन्टी हुने छैन र आफूले आत्मबल बढाएर अनि आफ्नो मनलाई एकदम दह्रो बलियो बनाएर आफूले गर्न सक्ने कामहरू आफू गर्ने अनि घरमा थेरापी गर्ने अनि बिस्तारै बिस्तारै मेडिसिनहरू युज गर्ने गर्दाखेरि राम्रो हुन पनि सक्छ, नराम्रो यस्तै अवस्था हुन पनि सक्छौ, यहाँभन्दा राम्रो हुन पनि सक्छौ, यहाँभन्दा नाजुक हुन पनि सक्छौ, त्यो कुनै ग्यारेन्टी हुँदैन भन्नुभएको छ। म चाहिँ अब राम्रो होला नि भन्दै आशमा बसेको छु।
राम्रो हुन्छ पक्कै पनि। हामीले फेरि पनि तपाईँलाई पहिलाको जस्तो देख्न चाहने धेरै पनि हुनुहुन्छ, हामी देख्न चाहन्छौँ होइन।
हवस्,
र मनुजीतर्फ म जान चाहन्छु। यहाँभन्दा अगाडि 2 वर्षभन्दा अगाडि नै तपाईँहरूको भेट भएको थियो या पछाडि यो अवस्था भइसकेपछि भेट भएको?
त्यो भेट त पछि नै भएको हो।
कसरी जोडिनु भयो एकअर्का?
सुरुमा त भेट त फेसबुकबाट भएको, अनि त्यसपछि स्मुल ग्रुप भन्ने थियो, त्यहाँनिर गएर भेटेँ। अनि कुराकानी त्यहीँबाट भयो, नम्बर मागेँ अनि फोन गरेँ अनि आएँ।
हजुर आफैले नै प्रस्ताव राख्नु भएको हो उहाँलाई?
हो, प्रस्ताव राख्नुभन्दा पनि बोल्दा बोल्दै यस्तो भयो कि कतिखेर मन मिल्नु गयो त्यो थाहा नै भएन।
मन मिलिसकेपछि भन्छ नि, मन मिलेपछि बल्ल त माया बस्ने हो होइन। के भन्नुहुन्थ्यो उहाँले चाहिँ तपाईँलाई त्यति बेला यो अवस्थामा हुनुहुँदो रहेछ?
उहाँले त सुरुमा त यस्तो थियो भनेर मलाई थाहा थिएन फेसबुकमा हुँदाखेरि त। अनि नम्बर मागेँ, नम्बर मागेपछि अनि स्मुलमा कुरा गरेँ त्यसपछि। अनि स्मुलमा कुरा गर्दा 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 अनि पछि भन्नुभयो कि मेरो हात खुट्टा चल्दैन, केही पनि हुँदैन, चल्दैन, खाना खुवाउनु हुँदाखेरि दिसा पिसाब अरूले नै गरिदिनुपर्छ भनेर भन्नुभयो होइन। अनि मैले चाहिँ पत्याएको थिइनँ। अनि फेसबुकमा इन्द्रेणीको भिडियो हाल्नुभयो, अनि त्यो हेरेपछि चाहिँ अनि मलाई थाहा भयो यस्तो रहेछ भनेर। अनि त्यो देख्दा देख्दै पनि आएँ म।
इन्द्रेणीको भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरू अझ धेरै नजिक हुनुभएको हो भनेपछि भर्खरै भर्खरै यस्तो देखेपछि पनि तपाईँलाई स्वीकार गर्ने कस्तो महान नारी हुनुहुँदो रहेछ होइन।
हजुर हजुर, भर्खरै हो।
एउटा कृष्ण ओली र रूपा मगरले जुन एउटा उदाहरण दिनुभएको छ त्यस्तै एउटा उदाहरणको पात्र अर्को नारी पनि देखियो, धेरै नै खुसी पनि लाग्यो होइन। के भन्नुभयो फ्यामिलीहरूले चाहिँ तपाईँलाई?
के पनि भन्नुभएको छैन, रिसाउनु नै कराउनु भएको थियो नि, फर्केर आइज भन्नुभएको थियो, लिन पठाउँछु दाइलाई पनि भन्नुभएको थियो।
सहजै स्वीकार्नु भयो?
अनि
तपाईँले कस्तो जवाफ दिनुभयो त?
मैले त पर्दैन भने मलाई लिन आउनुभयो भने मरिदिन्छु भनेर भन्दै थिएँ। अनि त्यसपछि त केही नै भन्नु भएन।
अहिले मरिदिन्छु भन्नुभएको रहेछ नि त।
एकदम उसको त्यागलाई म स्यालुट गर्छु। भन्न त भन्नुभएको थियो उसको मम्मीले, दाइले मसँग पनि बोल्नुभएको थियो। अनि उसको मम्मीले चाहिँ आइज अझै केही बिग्रेको छैन, कसैलाई थाहा छैन, आइज भन्नुभएको थियो। मैले पनि उसलाई जाऊ तिमी, मैले दिन के सक्छु र तिमीलाई, म यस्तो अवस्थामा छु, बरु हामी आलो घाममै जाँदा ठिक होला, पछि घाउ गहिरिँदै गयो भने झन् तिमीलाई भुल्न नि गाह्रो, तिमीले मलाई भुल्न नि गाह्रो हुन्छ, तिमी जाऊ भनेको थिएँ। तर उनले मानेनन्। घरबाट चाहिँ उसको घरबाट चाहिँ अब त गइहालिस्, अब त हाम्रो लागि मरिस्, तेरो कपडाहरू थियो सबै जलाइदिए, त्यस्तो त्यस्तो भन्नुभएको थियो। अनि त्यो एउटा जुन भनिन्छ नि गल्ती त हामी उसको नि गल्ती नै हो, अनि मेरो लागि चाहिँ होइन, उसको बाबुआमाको लागि चाहिँ उसको गल्ती भयो नि, त्यो भन्ने कर्तव्य भन्नुहुन्छ जसले पनि भनिन्छ त्यो त, त्यस्तो भन्नुभएको थियो। अनि पछि बिस्तारै बोल्दै गएँ, अनि त्यस्तो नराम्रो भन्नु भएन। पछि जहाँ छस् जस्तो अवस्थामा छस् खुसी हुनु भन्नुभयो, यसरी नै बसिराखिनु उनी। मैले त सुरुमै भनेको यिनलाई तिमी नआऊ, म यस्तो अवस्थामा छु, सब थोक गरिदिनुपर्छ, नआऊ भन्दा भन्दै पनि उनी आइन्। आए पनि अब खुसी साथ बिताउँ न अब भन्ने सोचेँ अनि राखेँ।
कस्तो एउटा हाम्रो यता बहिनी पनि हुनुहुन्छ है, मनिका हुनुहुन्छ होइन। दाइको यो अवस्था छ, यस्तो अवस्था छ, हजुर के गर्नुहुन्छ काठमाडौँमा?
म पढ्दैछु।
पढ्दै कति क्लासमा पढ्नुहुन्छ?
11मा।
फ्यामिली हजुरहरूको सबैजना उतै पोखरा नै हुनुहुन्छ कि?
नै मेरो घर चाहिँ खास गोर्खा हो, म बस्ने चाहिँ पोखरा बस्थेँ। यस्तै गीत गाउने गर्थेँ। अनि पहिला त ल्याङ्ग्वेज सिकेँ, ल्याङ्ग्वेज सिकेपछि पछि गीत गाउन लागेँ। मम्मीहरू बहिनीहरू सबै गोर्खा हुनुहुन्थ्यो, बाबा विदेश हुनुहुन्थ्यो, ममा चाहिँ पोखरा थिएँ।
अब आर्थिक अवस्था अलिकति धेरै नै नाजुक छ नि त होइन। अर्को बहिनी हुनुहुन्छ लजारी उतापट्टि बसिराख्नु भएको छ, बहिनीहरूलाई पढाउन पनि त गाह्रै हुन्छ नि त होइन। आफूलाई कसरी लाउँ लाउँ खाउँ खाउँ भइरहेको छ, कसरी धानिराख्नु भएको छ त?
गाह्रो छ, एकदम गाह्रो छ नि। अहिले जुन काठमाडौँ जस्तो ठाउँमा बसेर खानालाई एकदम गाह्रो छ।
यस्तै इन्द्रेणीमा जान्छु अनि उहाँ गएपछि सहयोग आउँछ, अनि उहाँले सहयोग आएपछि बोलाउनुहुन्छ, त्यहाँ गएर गीत गाउँछु। गीत गाएपछि झनै मन पराइदिनुहुन्छ। यसरी नै सहयोग धेरैले देश तथा विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू सबैले धेरै थोरै भए पनि सहयोग गरिदिनु भएको छ। त्यही सहयोगले नै अहिले मलाई अलिअलि दबाई खर्च, घर खर्च टारिराखेको छु।
अब त मिडियाहरूले पनि थाहा पाइसक्नु भएको छ होइन, मिडियातर्फबाट पनि त सहयोगको धेरै नै अपेक्षा हुन्छ नि त। यो जब मिडियामा आइसकेपछि चाहिँ तपाईँलाई कतिको सहयोगहरू आइरहेको छ अहिले चाहिँ?
एकदम मिडिया आउनु भएदेखिको सहयोग गर्छु भन्ने धेरै फोन गर्नुभएको छ। म दुई चार दिनपछि सहयोग गर्छु भन्नुभएको छ। जुन मिडिया आएपछि नै भन्नुभएको छ। अवश्य पनि गर्नुहुन्छ मेरो अवस्था देखेर अनि हाम्रो जुन भनौँ न स्थिति देखेर अवश्य पनि सहयोग गर्नुहुन्छ। त्यही सहयोगले नै म अवश्य पनि हजुरहरूले गरेको सहयोग चाहिँ खेर फाल्ने छैन, अवश्य पनि राम्रो नै गर्नेछु। सकेसम्म आफूले राम्रो बनाउने कोसिस गर्नेछु। यदि भगवान्को कानमा त नपरोस्, यदि ठिक भएन भने यस्तै अवस्थामा भए पनि अवश्य पनि राम्रो गर्नेछु। हजुरहरूको सहयोग दुरुपयोग गर्ने छैन। अनि यस्तै अवस्थामा हुँदा हुँदै पनि अब मसँग भनेको आफूले गर्न सक्ने केही पनि छैन, यो बोली मात्रै छ। केही यही कलाकारिता क्षेत्रमै गीत गाएर हुन्छ, यताउति गरेर हुन्छ, राम्रो गर्नेछु, एउटा नमुना बनेर निस्किनेछु भन्न चाहन्छु।
मनुजी, तपाईँ काठमाडौँकै बासिन्दा हो या भ्याली बाहिर?
मेरो घर चाहिँ सर्लाही हो।
सर्लाहीको मान्छे हाम्रो विक्रमजीसँग भेटिनु भयो। भेट चाहिँ कहाँ भएको थियो हजुरहरूको?
त्यही फेसबुकबाट नै हो भेटेको पनि।
फेसबुकबाटै भेट्नुभयो, त्यहाँ कुराकानी भयो, त्यस पछाडि त भेटेरै बिहे भयो नि त होइन हजुरहरूको?
हजुर हजुर, यहीँ रुममै।
कहाँ भेट्नुभयो? यहीँ आउनुभयो तपाईँ भेट्नलाई?
हजुर हजुर, यहीँ आएको, डाइरेक्टै यहीँ हो।
डाइरेक्ट भेट्न आएको थिएँ। उनलाई मैले भने उनलाई, तिमी मेरो अवस्था हेर अनि मेरो अवस्था हेर्न आऊ पहिला, घरमा एकदम डाइरेक्ट फिक्स गरेर नआऊ, अवस्था हेर, अवस्था देखेपछि तिमीलाई कस्तो लाग्छ विचार, अनि त्यही अनुसार सोच्नु भने। अनि उनी आइन्, एक हप्ता बसिन्। एक हप्ता बसेर मलाई राम्रोसँग हेरिन्, मेरो बारे सबै थाहा भयो। अनि त्यसपछि घर गइन्। घर गएपछि फोन गरिन् उनले, म
सर्लाही नै बस्नुहुन्थ्यो, सर्लाहीदेखि भेट्नलाई तपाईँ उहाँदेखि पनि यहाँ आउनुभयो
हजुर
हजुर,
भनेपछि फेसबुकबाटै भेटेको जुन मान्छे होइन, यति धेरै ट्रु पनि हुने रहेछ, उहाँदेखि तपाईँलाई भेट्न आउनुभयो।
एकदम म लकी छु नि।
लक्की हुनुहुन्छ। डक्टरले चाहिँ यो जुन यो पार्ट औषधि खाएपछि चाहिँ निको हुन्छ भन्नुभएको छ कि छैन?
नै यो औषधिले त त्यति राम्रो गर्दैन भन्नुभएको छ।
राम्रो गर्दैन भन्नुभएको छ।
राम्रो भन्नाले औषधिले भनेको जुन दुखाइ हुने अरू अरू प्रब्लमलाई चाहिँ राम्रो गर्छ। यो हिँडाइलाई, यो जुन आफ्नो शरीरलाई चलाउन सक्ने चाहिँ त्यो आफै थेरापी गर्ने अनि आफूले राम्रोसँग थेरापी गरेर आफ्नो जुन शरीरको हेरचाह राम्रोसँग गऱ्यो भने बिस्तारै इम्प्रुभ हुनसक्छ भन्नुहुन्छ।
तपाईँको मेन प्रब्लम भनेको चाहिँ खुट्टा र हात भयो होइन? गरेर खान सक्ने हात र खुट्टा नै गुमाउनु भएको छ तपाईँले।
एउटा मुख मात्रै बाँकी छ, गरेर खाने एउटा मुख मात्रै बाँकी छ नि भन्छ नि मान्छेलाई।
होइन, तपाईँको त्यस्तो नभन्नु, तपाईँ गीत गाउन सक्नुहुन्छ नि त। आज हामी गीत पनि सुन्छौँ हजुरको। तपाईँले गाउनुहुन्छ कि गाउनुहुन्न मनुजी?
गाउँछु अलिअलि।
भनेपछि साँच्चै नै जुराइदिनु भएको रहेछ नि त भगवान्ले जोडी होइन?
एकदम राम्रै जुराइदिनु भएको रहेछ, Thank you भन्न चाहन्छु भगवान्लाई पनि।
एकदमै। हामी गीत सुन्छौँ अहिले चाहिँ।
अवश्य पनि कस्तो के सुनाओस्,
तर आज चाहिँ हामीले अर्को इन्टरभ्यूमा पनि हेरेको थियौँ होइन, आज हामी रुवाउन चाहँदैनौँ तपाईँहरूलाई, रुवाउने खालको गीत सुन्दैनौँ। आज चाहिँ हामी एकदम रमाइलो
अवश्य कोसिस गर्छु है त। सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ। ओ सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ। तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले मन छुन्छ छुँदैन, केही पल टाढा हुँदा भेटु भेटु हुन्छ हुँदैन, देखु देखु हुन्छ हुँदैन, सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ। Thank you.
मनुजीको लागि है यो गीत।
अवश्य पनि उनकै लागि।
मनुजीको पालो अब।
मेरो पालो।
हजुर, अब हजुरले चाहिँ विक्रमजीको लागि
हस्,
मेरो लागि।
कुन
यसो गीत डेडिकेट गरेर।
हस्, कुन हस् गाउँछु है त। तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ, एक्लै एक्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया। Thank you.
वा,
वा
दुवैजना साँच्चीकै चुराइदिनु भएको रहेछ। तपाईँको ब्याङ्कको खाता नम्बर छ?
हजुर, ब्याङ्कको खाता नम्बर छ, अहिले पछि दिन्छु।
हामीलाई खाता नम्बर पनि दिइराख्नुहोस् होइन, र फेरि पनि हामी तपाईँहरूको सामु उपस्थित हुनेछौँ, सहयोगको हात लिएर आउने नै छौँ होइन। हामीलाई खाता नम्बर पनि दिनुहोस् र तपाईँको नम्बर त अलरेडी छँदैछ, हामी त्यहाँ साइडमा तपाईँको नम्बर पनि राखिदिनेछौँ। र अब मनुजी, तपाईँ यसरी एउटा श्रीमानलाई स्याहारेर बस्नु भएको छ, अब के गर्ने इच्छा छ तपाईँको, के गर्ने सोच छ?
सोच भन्नु त सुरुमा चाहिँ उसलाई उपचार गरेर हिँडाउने सोच छ, हिँडेको हेर्ने सोच छ, त्यही हो।
यदि हिँडिनँ भने
होइन, हिँड्नुहुन्छ, त्यस्तो नसोच्नु, त्यस्तो सोच्न हुँदैन।
हिँडेन भने पनि केही छैन, म जाँदैछु नि होइन।
जे सोच्नु बी पोजिटिभ, थिङ्क पोजिटिभ भन्छ नि।
पोजिटिभ, यदि हिँडिनँ, यता सुन्नु न, यदि हिँडिनँ भने पनि त्यहाँ अर्थ छ नि। उसले हिँडाउँछु भने हिँडाउँछु भन्दा भन्दै हिँडिनँ भने बा जान्छन् कि।
कहिलेकाहीँ एउटा हुन्छ नि अचम्म पनि हुन्छ नि होइन, कहिलेकाहीँ तपाईँले आफैले पनि हिँड्न कोसिस गर्नुभएको छ?
कोसिस धेरै गरेँ, मम्मीले, उसले, बहिनीहरूले उभ्याइदिनुहुन्थ्यो, पाइला सारिदिनुहुन्थ्यो। कोसिस गरिराखेको छु, अहिले पनि गरिराखेको छु। मान्छेलाई मन त हुन्छ नि, अरू जस्तै हिँडौँ डुलौँ हाँसौँ बोलौँ खेलौँ, तैपनि त्यो आशा त हुन्छ नि। त्यही भएर मन दह्रो बनाउँदै कोसिस त एकदम धेरै गरेको छु।
तपाईँलाई हामीले पक्कै पनि हामी जसरी अहिले यो काम गरिरहेको छौँ, हेरिरहेको छौँ, त्यसै गरी नै हामीलाई अझ हामीलाई भन्दा पनि तपाईँको यति राम्रो यति प्यारी श्रीमती हुनुहुन्छ, उहाँको इच्छा छ तपाईँ हिँडेको हेर्न चाहने, त्यो पक्कै पनि छिट्टै पुरा हुन्छ। भगवान्ले पनि तपाईँलाई त्यो साथ दिनुहुन्छ होइन। अब हामी चाहिँ बहिनीतिर लाग्छौँ, तपाईँको के छ, के बन्ने सोच छ? अब पढ्दै हुनुहुन्छ,
पढ्दैछु।
के बन्ने सोच छ?
म राम्रो पढेर दाइको उपचार गर्न सक्ने, दाइको ऋण धेरै छ अनि बाबालाई ऋण पनि तिर्न सक्ने सोच छ।
दाइको ऋण धेरै छ र त्यो ऋण तिरेर दादालाई हिँड्न सक्ने पनि हेर्न चाहनुहुन्छ तपाईँ।
त्यही चाहन्छु।
कुन सब्जेक्ट लिएर पढ्नु भएको छ अहिले?
मैले म्यानेजमेन्ट।
म्यानेजमेन्ट पढिराख्नु भएको छ। आउट अफ कन्ट्री जाने सोच छ हजुरको?
त्यस्तै सोच।
त्यस्तै छ भनेपछि बहिनीको सोच पनि ठुलो रहेछ। ऋण धेरै छ अरे नि त हजुरको घरमा।
धेरै छ नि ऋण, यस्तो भयो यस्तो हालतमा भएपछि अब गाउँमा बसेको मान्छेसँग पैसा त कहाँ धेरै हुन्छ र। बिहान के खाउँ बेलुका के खाउँ भन्ने बेलामा यस्तो ऋण, यस्तो अवस्थामा बसेर उपचार गर्नु पर्दाखेरि ऋण त धेरै नै हुन्छ नि। धेरै छ ऋण, अवश्य पनि बिस्तारै तिर्नेछु नै।
अब हामी त अब तपाईँ एक्लो हुनुहुन्न, हामी सबै तपाईँको साथमा छौँ होइन, पक्कै पनि हामी सहयोग तपाईँलाई गर्ने नै छौँ। र अब अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको खाता नम्बर पनि हामीलाई दिइराख्नुहोस्, हामी तपाईँको तल स्क्रिन बक्समा राखिदिनेछौँ, तपाईँको नम्बर पनि राखिदिनेछौँ होइन। र यति बेला चाहिँ हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकलाई यति भन्न चाहन्छु, मेरो अवस्था हेरिदिनुहोस्, मलाई धेरै माया गरिदिनुहोस्, मलाई धेरैभन्दा धेरै सहयोग गरिदिनुहोस्। यो भिडियोलाई हजुरले सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न सहयोगी हातहरूमा सेयर गरेर पुर्याइदिनुहोस् अनि मलाई धेरैभन्दा धेरै सहयोग गरिदिनुहोस्। अवश्य पनि हजुरहरूको सहयोगलाई म खेर फाल्ने छैन भन्न चाहन्छु।
मनुजी, के छ अन्तिममा तपाईँको चासो गुनासो सबै पोखिदिनुहोस् आज।
मेरो पनि त्यही हो, देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। सहयोग गरिदिनु भएकोमा अनि हाम्रो यो भिडियो हेरेर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियो हेरेर धेरैजनालाई सेयर गरिदिनु होला भन्न चाहन्छु।
र बहिनीको इच्छा पनि पुरा होस् होइन, ऋण तिर्ने र दाईलाई चाहिँ पहिलाको जस्तो देख्ने उहाँको पनि ठुलो सपना छ, त्यो सपना पनि छिटै नै पुरा होस् र तपाईँको सपना पनि पुरा होस्। हामी पक्कै पनि फेरि पनि रमाइलो छ परिवार आउने नै छौँ होइन, र दर्शकहरूले पनि सहयोग गरिदिनु होला। जसरी कृष्ण ओली र रूपा मगरलाई सहयोग गरिदिनु भएको थियो, सहयोगको हात फैलाउनु भएको थियो, त्यसै गरी नै उहाँहरूलाई पनि सहयोग गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तो कठिनाइ हुँदाखेरि यस्तो पानी पर्दाखेरि आएर इन्टरभ्यू लिइदिनु भयो, हजुरलाई झन् धेरै धेरै धन्यवाद, मलाई भन्दा पनि हजुरहरूलाई।
फेरि पनि स्वास्थ्य लाभको चाहिँ कामना गर्न चाहन्छु र भगवान्ले पनि तपाईँलाई साथ दिनुहोस् र पहिलाको जस्तै देख्न पाऊँ हामी सबै दर्शकहरूको चाहना नै यही हो। Thank you so much.
Thank you so much हजुरलाई।